नमस्ते, जय मसीह। मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएको आदरणीय सम्पूर्ण श्रोताहरूमा, मेरो नाम राधिका शिवकोटी, मेरो घर सिन्धुपाल्चोक फुलढुङ्गा 5 बिन्जेल, अनुग्रह स्वतन्त्र मण्डली। अनि म प्रभुमा ग्रहण गरेको मण्डलीको नाम प्रोफेका निसी लामासाँघु हो। अनि आज म तपाईँहरूको माझमा मैले परमेश्वरलाई कसरी पाएँ भन्ने मेरो जीवन गवाही बताउनको लागि यहाँ आएको छु। अनि आज मेरो जीवन गवाही तपाईँहरूको माझमा राख्नेछु। परमेश्वरलाई चाहिँ मैले 2054 सालमा, मैले नभइकन मेरो सम्पूर्ण परिवारले हामीले एकैचोटि परमेश्वरलाई ग्रहण गरेको हो। त्यो बेलामा परमेश्वरलाई हामीले ग्रहण गर्नुको कारण चाहिँ मेरो फ्यामिलीमा मेरो मम्मीलाई स्त्री रोग सम्बन्धी समस्या थियो। अनि उहाँको चाहिँ रगत बग्ने समस्या थियो। अनि मेरो बुवालाई पनि त्यस्तै बुवाको दिशाबाट रगत जाने समस्या थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामीले परमेश्वरलाई भेटाएका थियौँ। अनि परमेश्वरलाई भेटाउनुमा चाहिँ एकजना आन्टीले मेरो बुवालाई सुनाउनु भएको थियो अरे कि हामीले संसारमा हुँदाखेरि प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ त्यो व्यथाको लागि त्यो रोग निको होस् भनेर भाले अनि बोकाहरू चाहिँ हामीले मन्दिरहरूमा लगेर अनि धेरै चढायौँ। अनि मेरो बुवाले चाहिँ आफैले मन्दिर बनाउनु भएको थियो। अनि त्यो मन्दिरमा त्रिशूलहरू हामीले 2 किलो 3 किलोको त्यस्तो त्रिशूलहरू पनि राखेर चढायौँ, त्यो बुवा मम्मीको त्यो व्यथा निको होस् भनेर। तर त्यो निको भएन। त्यसपछि एउटा आन्टीको माध्यमबाट मेरो बुवाले परमेश्वरको बारेमा सुन्नुभएछ। अनि त्यो आन्टीले चर्चमा गएपछि सबै रोगहरू निको हुन्छ भन्नुभएछ। अनि त्यसपछिबाट हाम्रो बुवाले हामी सबैजना परिवार चाहिँ चर्चमा जाने निर्णय गर्नुभयो। तर मेरो मम्मी चाहिँ 4 दाजुभाइको एउटा मात्र छोरी, उहाँ चाहिँ जान मान्नुभएको थिएन। अनि फेरि पछि मेरो बुवाले अनि हामी फ्यामिली सबै बसेर सल्लाह गरेर अनि सबै रोग निको हुन्छ, भाले खर्च गर्नु पर्दैन, पैसा खर्च गर्नु पर्दैन अनि भनेर बुवाले राम्रोसँग सम्झाएपछि चाहिँ अनि मेरो मम्मी पनि मान्नुभयो। अनि हामीले प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो घरमा जति पनि सम्पत्ति भएको त्यो सबै हामीले सकाएको थियौँ। हामी जिरो लेभलमा पुगिसकेका थियौँ। अनि हामीलाई खाने बस्नेको पनि हाम्रो त्यो अवस्था थिएन। अनि जब हामीले परमेश्वरलाई पायौँ, अनि परमेश्वरलाई पाइसकेपछि चाहिँ मेरो मम्मीको त्यो रोग पनि निको भयो अनि कम हुँदै आयो। मेरो मम्मीमा सुधार आयो अनि मेरो बुवामा पनि सुधार आयो। अनि मेरो बुवा चाहिँ पहिला सुर्ती चुरोटहरू खानुहुन्थ्यो। अनि त्यो जब परमेश्वरलाई पाएपछि त्यो खाना पनि छोड्नुभयो। अनि मेरो मम्मीको जीवनमा सुधार आयो अनि मेरो परिवारको जीवनमा सुधार आयो। अनि मेरो परिवारको जीवनमा सुधार आउँदाखेरि चाहिँ अनि त्यो बेलामा 2054 साल भनेको युद्धकालको समय थियो। अनि त्यो बेलामा चाहिँ माओवादीहरूले हामीलाई धेरै खेदो गर्थे है, अब यो क्रिस्चियन भयो अनि क्रिस्चियनको घर चाहिँ आर्मी पुलिस राख्ने घर भन्थे। अनि हाम्रो घरलाई टार्गेट गरेको थियो, उनीहरूले सकाउने नै विचार गर्नुभएको थियो। अनि उहाँहरू एक दिन हाम्रो घरमा आउनुभयो। अनि हाम्रो घरमा आउँदाखेरि आएर उहाँहरूले आउनुभयो। अनि हाम्रो घरमा आएपछि हाम्रो बुवा मम्मीले हामीलाई चाहिँ माथिल्लो तलामा पठाउनु भयो। अनि बुवा मम्मी कुरा गर्नुभयो उहाँहरूसँग, जुन अहिले माओवादी भनिन्छ होइन, अहिले उहाँहरूकै सरकार छ। अनि उहाँहरूसँग कुरा गर्नुभयो। कुरा गरिसकेपछि मेरो छोराछोरी चाहिँ नलैजाऊ, ठिकै छ, तिमीहरूलाई यहाँ बस्नु छ भने बस अनि भन्नुभयो। अनि उहाँहरू हाम्रो घरमा बस्नुभयो। हाम्रो माथिल्लो तला 3 तलामा माथि बुइकल, पहिलाको घरमा बुइकल चोटो मुन्यार छिडी हुन्थ्यो होइन। अनि उहाँहरू बुइकलसम्म नै बस्नुभयो। तर छिडी त्यो चोटोको एउटा कोठामा चाहिँ हामीलाई मम्मीहरूले थुनिराख्नु भएको थियो, तिमीहरू चाहिँ बाहिर निस्किनु हुँदैन भनेर। अनि हामी निस्किएनौँ। अनि उहाँहरूले हामीलाई लानको लागि धेरै कोसिस गर्नुभयो, किनकि अब क्रिस्चियन पनि समाप्तै गर्ने हो, त्यहाँमाथि क्रिस्चियनहरूलाई त त्यो बेलामा धेरै गाह्रो थियो। अनि लानको लागि कोसिस गर्नुभएको थियो, मलाई धेरै लान कोसिस गर्नुभयो, मेरो भाइलाई र मलाई, मेरो ठुलो भाइलाई मलाई, सानो भाइ त सानै थियो, भर्खरको 2 वर्षको थियो। अनि उहाँहरूले भाइलाई चाहिँ लान सक्नु, भाइलाई केही भन्नु भएन। तर हामी चाहिँ अलिक ठुलो भएको कारणले अब सानैदेखि यिनीहरूलाई पनि सिकाउनु पर्छ, अब गोलीहरू बोक्नको लागि होइन, त्यस्तो भन्नुभएको थियो। अनि हाम्रो बुवा मम्मीहरूले खानेकुराहरू जति पनि घरमा थियो त्यो सबै कुराहरू उहाँहरूलाई दिनुभयो, घरमा राख्नुभयो। अनि हाम्रो घर कस्तो भयो भने आर्मीले हेर्दा माओवादी राख्ने घर, माओवादीले हेर्दा आर्मी राख्ने घर, दुईपट्टिको घर हो के, हामीलाई दुईपट्टिबाटै टार्गेट भयो। अनि त्यो समयमा पनि अनि हामी एकदम अब अहिले चाहिँ प्रार्थना, अहिले चाहिँ परमेश्वरमा नजिक त हाम्रो अलिक कमी नै छ।
त्यो बेलामा चाहिँ प्रार्थना यति कन्टिन्यू हामी प्रार्थना गर्थ्यौँ, फास्टिङ बसेर प्रार्थना गर्थ्यौँ होइन। चाहे हाम्रो घरमा खाना होस्, चाहे हाम्रो घरमा खाना नहोस्, चाहे हामीलाई शत्रुले लखटोस्, अनि हामी त्यसरी प्रार्थना गर्थ्यौँ। अनि त्यो समय चाहिँ हाम्रो एकदम कठिन समय थियो, किनकि हामीलाई गाउँलेले पनि पानी बाहेक गरेर राखेको थियो। किनकि तिमीहरू क्रिस्चियन भइसकेपछि गाउँको अब हामीलाई पानी लिन जाँदाखेरि पनि उहाँहरूले हामीलाई यदि उहाँहरूको पानी छोयो भने हामीलाई पानी पनि छुन दिनुहुन्न थियो, त्यो धारा एउटै पनि युज गर्न दिनुहुन्न थियो हामीलाई। मेरो घरभन्दा मुन्याडी अहिले पनि त्यो पिपलको रुख छ, त्यहाँनिर चाहिँ एउटा साइनबोर्ड लेखेको थियो कि क्रिस्चियनहरूलाई अर्को घरमा पस्न मनाइ छ भनेर लेख्नुभएको थियो है। अनि हामी गएनौँ पनि, हाम्रो घरमा जस्तो छ हामी त्यस्तै खान्थ्यौँ। अनि हामीलाई कुनै कुनै बेला हाम्रो मण्डलीबाट अगुवा पास्टरहरू आउनुहुन्थ्यो, उहाँहरू हाम्रो कामहरू अब खेतीबारीको कामहरू गर्नको लागि सपोर्ट गर्नको लागि, नत्र भने हामी प्रार्थना गर्थ्यौँ। अनि हाम्रो प्रार्थनाले चाहिँ अनि हामीले ती सबै कुराहरूबाट जित्न सक्यौँ। अनि जब उहाँहरूले हामीलाई नलाने निर्णय गर्नुभयो अनि हामीलाई घरमै राख्ने निर्णय, अब तिमीहरू ठिकै छ, तिमीहरूको परिवारलाई जाँदैनौ भने, तर हामीले भनेको चाहिँ मान्नुपर्छ भन्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हाम्रो घरमा धेरै पैसा, गन, त्यो बारुदहरू, बमहरू चाहिँ हाम्रो बिकालमा लुकाएर राख्नुभएको थियो क्या है। अब यस्तो कुराहरू खोल्न मिल्छ कि मिल्दैन, तर मैले भनेँ अनि त्यसरी लुकाएर राख्नुभएको थियो। अनि तर हामीले छुँदा पनि छुएन, थुप्रै पैसा त्यो समयमा ब्याङ्कहरू लुटेको पैसाहरू थुप्रै हाम्रो घरमा लगेर राख्नुहुन्थ्यो उहाँहरूले। तर एउटा परमेश्वरको डरमा बसेको कारण हामीले उनीहरूको त्यो सामानहरू छुँदा पनि छुएनौँ। हाम्रो भाइ पनि सानै थियो, मभन्दा मेरो दुईवटा भाइहरू, अनि उनीहरू दुईजनै सानै थियो, म अलिकति ठुलो, म पनि त्यति चकचक गरिनँ। बुवा मम्मीले जे भन्नुभयो हामी एउटा सानो परिवार भए पनि आज्ञाकारी परिवार अनि प्रेममा परिवार, एकदम प्रेमिलो परिवारमा थियौँ त्यो बेलामा। अनि जब एक वर्ष भइसकेपछि चाहिँ अनि हाम्रो गाउँको सबै आफन्तहरूले नै हामीलाई हाम्रो परिवारको प्रगति हुने सुधार देखेर, परमेश्वरमा नम्रता देखेर, शत्रुलाई पनि प्रेम गरेको देखेर, कष्टमा पनि हामीले धैर्य गरेको देखेर चाहिँ अनि एक वर्षपछि चाहिँ अनि हाम्रो आफ्नै गाउँको दाजुभाइहरूले पनि अनि हामीलाई एक समान व्यवहार गर्नुभयो त्यो समयमा। अनि जब परमेश्वरलाई पाएपछि चाहिँ हाम्रो परिवारमा सुध्रेको कुराहरू चाहिँ त्यो छ। अनि हामीलाई खानाको लागि धेरै दुःख थियो है, हाम्रो खेतीबारीहरू धेरै थिएन, अनि धेरै धेरै नभए पनि तर हामीले त्यो थोरै बारीमा थोरै खेतमा पनि हामीले जति मिहिनेत गर्थ्यौँ त्यसमा परमेश्वरले हामीलाई डबल आशिष दिनुहुन्थ्यो। अब अरूको बारीमा त्यही साँझमा हाम्रो यतापट्टिमा मकै एउटा जिरो पनि फल्दैन थियो भने हाम्रो यतापट्टि साइडमा त्यो मकै फलेको, त्यो धानहरू फलेको देखेर त्यो गाउँको मान्छे छक्क पर्थे। परमेश्वरले हामीलाई त्यो ठाउँबाट निकाल्नु भयो हामीलाई त्यो एउटा अनि मूर्ति पूजा गर्ने जुन हामीले अब अहिले भन्दा त हिन्दूहरूले क्रिस्चियनहरूले मूर्ति ढुङ्गा भनेर थुक्छ भन्छ होइन, तर पनि त्यो बेलामा चाहिँ एउटा हामीले मूर्ति पुज्दा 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 हैरान भएर आफ्नो भएको सम्पत्ति सबै गुमाएर आफ्नो शरीर पनि गुमाउने अवस्थामा चाहिँ अनि हामीले परमेश्वरलाई भेटाएको है। अनि जब परमेश्वरलाई भेटाएपछि मेरो परिवारले आशिष पाएको। अनि अहिले मेरो बुवाको 64 वर्षको उमेरमा मेरो बुवा परमेश्वरमा सुत्नुभयो। अनि मेरो मम्मी हुनुहुन्छ, मेरो दुईजना भाइहरू छ, मेरो भाइहरूको विवाह भइसकेको छ, नानीहरू पनि छ, अनि मेरो चाहिँ विवाह पनि भएको छैन है। अनि परमेश्वरलाई धन्यवाद, आउने समयमा परमेश्वरले सहायता गर्नुभएको होस्। अहिलेसम्म त परमेश्वरले हामीलाई सुरक्षा अनि सहायता गर्नुभएको छ। अनि म योभन्दा अगाडि पनि पहिला म मलेसिया गएको थिएँ काम गर्नको लागि, अनि त्यहाँ पनि मलाई धेरै कठिनहरू थियो, तर परमेश्वरले मलाई त्यो ठाउँमा सहायता गर्नुभयो। अनि आउने दिनहरूमा पनि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरमा चाहिँ जीवन छ, अनन्त जीवन छ होइन। संसारमा मूर्तिमा ढुङ्गामा होला हामीले एकछिनमा देख्दाखेरि अनि परमेश्वर पाउने व्यक्तिहरूले पनि कतिचोटि दुःख पाइरहेको छ होइन, तर पनि हामीले चाहिँ हाम्रो जीवन चाहिँ यो शरीर चाहिँ माटो मात्र हो, अनि हामीले चाहेको चाहिँ आत्मिक जीवन अनि हाम्रो आत्मा बचाउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। अनि परमेश्वरले मात्रै हाम्रो जीवनलाई सुधार्नुहुन्छ, हाम्रो व्यवहारलाई सुधार्नुहुन्छ, हाम्रो चरित्रहरूलाई अनि हाम्रो हरेक अवस्थालाई चाहिँ परमेश्वरले मात्रै सुधार्नुहुन्छ। अनि म आज जहाँ छु परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ, परमेश्वरले ठिकै अवस्थामा राख्नुभएको छ। अनि आशा गर्छु आउने दिनहरूमा परमेश्वरले योभन्दा असल ठाउँमा राख्नुहुनेछ। धन्यवाद। जय मसीह।